बुवाको नाम भनिदिनुहोस् न।
मेरो नाम हो गौबहादुर गर्बुजा पुन।
गौबहादुर गर्बुजा पुन।
गर्बुजा पुन।
अनि आमाको नाम?
मेरो नाम हिरादेवी गर्बुजा पुन।
ए, खास घर कहाँ नि हजुरको पुरानो जन्मथलो?
मेरो गाउँ म हिस्तान गाउँमा मेरो जन्म भएको थियो। तर म
हिस्तान भनेको म्याग्दी पर्यो।
म्याग्दी हिस्तान गाउँमा मेरो जन्म भएको थियो।
म्याग्दी स्थान,
अनि मेरो बुबा, म सानै उमेरमा बुबा बित्नुभयो। त्यस कारणले फेरि आमाको फेरि सिख गाउँमा बिहा हुनु भएको कारणले फेरि म सानै भएको कारणले फेरि म सिख गाउँमा गएर फेरि म एउटा मेरो हुर्किने सिख गाउँमा गएर मात्रै म हुर्कियो।
म्याग्दी।
ए, शिखा भन्नाले म्याग्दी पर्यो, म्याग्दी नै पर्यो है।
म्याग्दी सिख गाउँमा।
अनि आमासँग चाहिँ भेटघाट विवाह भनौँ न, कुन सालमा भयो होला हजुरलाई के याद छ कि आमालाई याद छ?
हजुर।
भेटघाट भएको अथवा विवाह भएको मागेको होइन, त्यो कुन सालतिर अथवा कति वर्ष भयो होला अहिलेसम्म, केही जानकारी छ भने बताइदिनु न आमाले।
2031 सालमा विवाह भएको।
ए, 2031 सालमा।
हजुर, 31।
अब आर्मीमा अब 19 सालको उमेरमा भर्ती भएको थियौँ के अरे जिआरमा, होइन इन्डिया आर्मीमा।
ए, कहाँको आर्मीमा? नेपाल आर्मी कि ए इन्डिया?
हजुर, सेकेन्ड एड जिआरमा गोर्खा रेजिमेन्टमा भर्ती भएको थियो 19 सालको उमेरमा। त्यहाँबाट 38 साल नोकरी गरेर 2009 सालमा आइयो। मतलब धेरै 57 सालसम्म अब इन्डिया आर्मीमा नोकरी गरियो। त्यस कारणले अब बचपनको उमेरमा अब इन्डिया हामी गएपछि एकैचोटि वृद्ध भइसक्यो। 57 सालको उमेरमा वृद्ध भएको बादमा फेरि यहाँ नेपालमा आइयो। आएको बादमा त अब व्यवसाय केही पनि गरिएन, त्यत्तिकै अब नोकरीमै अब वृद्ध भइयो।
अहिले पेन्सन लाइफ जिउँदै हुनुहुन्छ, रिटायर लाइफ जिउँदै हुनुहुन्छ।
अहिले यहीँ अब पेन्सन छ र पेन्सन छ, अलिअलि घरको छेउछाउमा बारीहरू छ यसो।
अनि आमाले बताइदिनुहोस् न छोराछोरीहरूको बारेमा, कतिजना छोरा कतिजना छोरी?
मेरो तिनजना छोराहरू छन्।
ए, कति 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 वर्षको हुनुहुन्छ?
ठुलो छोरा 40 वर्षमा हिँड्दैछ, माइलो छोरा 36, 37मा हिँड्दैछ, कान्छो छोरा त्यस्तै 35तिर होला है, 35तिर। मैले त्यति साह्रै उ गरेको छैन खास गरेर। अनि त्यस्तै त्यस्तै छ। कति अब जेठो छोरा मुनि माइलो छोरा 3.5 वर्षको फरक छ। अनि कान्छा र माइलो चाहिँ 21 महिनामा दुईवटा जन्मिसकेको थियो। त्यो भनेपछि अब नजिक नजिक।
अहिले पोखराको बसाइ कस्तो हुँदैछ? रमाइलो लाग्छ कि ठिकै छ कि एकदमै राम्रो छ कि होइन अन्तै आफ्नो गाउँमा गएर बस्नु पाए हुन्थ्यो कि भन्ने के छ आमा?
पोखराको बसाइहरू चाहिँ अहिले एकदमै राम्रो। प्रभु पाउनु भन्दा अगाडिको र अहिलेको जीवनमा चाहिँ एकदम
ए, प्रभु पाउनु भन्नाले हजुर चाहिँ क्रिस्चियन हुनुहुन्छ?
पहिला। हजुर, म क्रिस्चियन हो।
ए, कति सालमा हजुरले क्रिस्चियन हुनुभएको, प्रभुलाई पाउनुभएको कति सालमा?
यहाँको मैले थाहा छैन, तल उसको।
त्यो अङ्ग्रेजीको भन्नुहोस् न।
अनि 1989को मे 14 तारिकमा हामीले अनि विश्वास ग्रहण गरेको थियौँ। अनि 14 27मा फेरि हामी पल्टन जाने भएको कारणले चाहिँ 27मा चाहिँ हाम्रो बप्तिस्मा त्यही मे 1989को मेमा बप्तिस्मा लिएको थियौँ। किनभने हामी पल्टनतिर जाने फौजीहरूलाई छिटो नै बप्तिस्मा दिनुहुन्थ्यो विश्वास हेरेर। त्यसो गरेर हामीले मेघालय शिलङमा प्रभुलाई पाएको थियौँ
ए, पल्टनमा हजुरलाई बप्तिस्मा दिएको भन्नाले पल्टन पनि हजुरको क्रिस्चियन पल्टन थियो कि?
पल्टनमा। हजुर, पल्टनमा भन्दाखेरि मेघालयमा सेन्टर थियो उहाँहरूको, अनि सेन्टर त्यहाँ भएको कारणले अनि सेन्टरमा धेरै फ्यामिलीहरू अनि फौजी आर्मीको फ्यामिलीहरू थिए। हामी चाहिँ बाहिर सिभिलमा चर्च थियो, त्यहाँ जान्थ्यौँ। अनि त्यहाँ गएर त्यहाँ नै बप्तिस्मा दिनुभएको हो। अनि एनसेप मेघालय अनि लाइमुखरा एनसेपमा हामीले बप्तिस्मा लिएको हो।
ए, अनि तपाईँ क्रिस्चियन हुनुभन्दा पहिला कुन धर्म अवलम्बन गर्नुहुन्थ्यो?
हिन्दू।
ए, हिन्दू हुनुहुन्थ्यो?
हजुर।
अनि तपाईँलाई के मन परेर अथवा के पाएर, के देखेर, के सुनेर आउनुभयो नि क्रिस्चियनिटीमा?
क्रिस्चियन जीवन भन्नुपर्दाखेरि भाइ हामी चाहिँ अब हिन्दूमा मैले धेरै पूजापाठ गरेँ, धेरै पूजापाठ गरेँ, धेरै तीर्थव्रत पनि गरेँ, दान पुण्य पनि धेरै गरेँ। तर मैले एकदमै शान्ति भनेको मेरो जीवनमा आएन। अनि धेरै चिन्ता फिकिरी अनि एकदमै।
धेरै जसो के को चिन्ता लाग्थ्यो हजुरलाई?
जब मैले ठुलो छोरालाई पाएँ, ठुलो छोरालाई मैले उहाँ फिरोजपुर पन्जाबमा मैले पाएको। उसलाई जब जन्मिएर 5 दिनको हुँदादेखिको उसलाई निमोनिया भयो। निमोनिया भएपछि अनि उसको बिरामी यस्तै बढ्दै जाने, कहिले पनि नगर्ने। म धेरैजसो हस्पिटल 10 दिन हस्पिटल, 5 दिन घरमा, यस्तो प्रकारले जिएँ। उहाँ पल्टनमा हुँदाखेरि हजुर।
सधैँ बिरामी भइराख्ने छोरा।
छोरा रमेश, हाम्रो रमेश राकेश हो, तर पनि मैले मेरो छोराको नाम मैले घरमा बोलाउने रमेश रमेश भनेको कारणले अहिलेसम्म म यो रमेशै चलिराखेको छ।
राकेश पुन।
त्यस कारणले त्यो छोरालाई जन्माएपछि धेरै चिन्ता फिकिरी। हुनु त मैले सानैदेखिको आजापूजा गर्थेँ अनि व्रतहरू लिन्थेँ।
त्यो छोराको लागि?
अनि होइन, म सानैदेखि बिहा नहुँदैदेखिको मैले यस्तो कुराहरू गर्थेँ।
ए, पुरै। ए, एकदम तपाईँ धर्मी जीवन जिउन खोज्नुहुन्थ्यो है?
हजुर, त्यस्तो त्यस्तो मैले गर्थेँ। अनि आजापूजा त्यो बिहानमा उठेर दैलो चोखो गर्ने, यताउति पूजापाठ सबै कुराहरू गर्थेँ। त्यसको पछि जब विवाह भएँ, विवाह भएर नि मैले त्यो कुराहरू छोडेको थिइनँ। बिहा गरेपछि अनि म पनि बिरामीहरू हुने, अनि व्रतहरू लिएँ। त्यसको फेरि म पल्टनमा गएँ, मेरो बुढाको पल्टनमा म गएँ। उहाँ गएपछि बल्ल मेरो ठुलो छोरा जन्मिएको हो। जन्मिएर 5 दिनको हुँदादेखिको हस्पिटलमा पनि म अरू 4-5 दिनमा डिस्चार्ज आउँथ्यो भनेपछि म 10 दिनमा बल्ल डिस्चार्ज आएको त्यसलाई पाउँदा। अनि त्यसको पछि फेरि
बच्चाको स्वास्थ्य कमजोर भएर 5 दिन ढिलो आउनुभएको,
कमजोरी कमजोरी नै थियो, अलिकति नि कमजोरी थियो। त्यसको पछि घरमा डिस्चार्ज आएपछि उसलाई बिरामी मात्रै हुने, आएर फेरि 5 दिन बस्नु बित्तिकै फेरि म फेरि त्यसको छोराको लागि नै म हस्पिटल जानु पर्थ्यो। गरेर छोरासँग हस्पिटलमा धेरैजसो मेरो चाहिँ हस्पिटलमा दिन बिताउँथेँ। अनि त्यस्तो कुराहरू भयो। त्यसले गर्दा मैले धेरै आजापूजा, अझै छोराको लागि धेरै आजापूजाहरू गरेँ। अनि दान पुण्य, ग्रह तार्ने, यस्तो यस्तो कुराहरू धेरै धामी झाँक्री खर्च गरेको गरेँ, गरेको गरेँ गरियो।
खर्च पनि गर्नु।
अनि त्यस्तो त्यस्तो कुराहरू भयो। मेरो जिन्दगीमा चाहिँ एकदमै शान्ति भन्ने कुरा त आउँदै आएन, त्यस्तो कुराहरू भयो। त्यसको पछि छोरा ठुलो हुँदै गयो। म फेरि छोरा 8 महिनाको छोरालाई लिएर घरमा 1 वर्ष अलि नपुगेकोलाई घरमा लिएर गयो। घरमा पनि त्यही बिमारी हुने। पल्टनमा चाहिँ हस्पिटलले छोड्ने थिएन। घरमा गएपछि लामाधामीमा पैसा धेरै खर्च गर्नु पर्यो। त्यहाँ गएर झारफुक गर्दाखेरि एकछिन राम्रो भएझैँ गर्ने, फेरि त्यस्तै हुने। त्यस्तो गर्दा गर्दा फेरि भएन, धेरै धेरै उस हुन लाग्यो। त्यो उसलाई धेरै चाप्ने, धेरै उस हुने भएको कारणले फेरि उहाँलाई चिठी पठाइयो। त्यतिखेर फोनको जमाना थिएन। चिठी पठायो भने कति दिनमा पुग्थ्यो बल्ल, कति उस हुने होइन, मान्छे गए मात्रै अलिक छिटो हुने। त्यसो गर्दाखेरि हाम्रो बुढालाई चिठी पठाएपछि फेरि उहाँले लिन आउनुभयो। गएँ, जाँदाखेरि चेक गरेको गरेँ, गरेको गरेँ, केही छिउ नलाग्ने। त्यो पछि उसको निमोनियाले गर्दाखेरि मुटुमा दुलो परिसकेको रहेछ, दुईवटा दुलो। त्यसले गर्दा फेरि अनि डक्टरले भन्यो अपरेसन गर्नुपर्छ, ठुलो अपरेसन हुन्छ, मेजर अपरेसन गर्नुपर्छ। छोरा चाहिँ 3 वर्ष नि भएको थिएन त्यतिखेर, मेजर अपरेसन गर्नुपर्छ भन्दाखेरि अब म चाहिँ नजानेमा थियो। तर फेरि धेरै अफसरहरूले घरमै सम्झाउन आउने, अफसरको फ्यामिलीहरू, त्यस्तो हुँदाखेरि मैले फेरि उहाँ र म फेरि सल्लाह गऱ्यो, गयो। फेरि उहाँ पुनामा गयो।
भारतको पुना भन्ने ठाउँमा,
भारतको उहाँ महाराष्ट्र पर्छ नि,
महाराष्ट्रमा।
त्यहाँ पुनामा ठुलो हस्पिटल थियो, हार्टको अपरेसन, ठुल्ठुलो क्यान्सरको अपरेसनहरू गर्ने ठाउँ छ। अनि त्यो ठाउँमा MSCTC भन्ने ठाउँमा त्यहाँ पुगेर अनि त्यहाँ गएर पनि 14 महिनासम्म अर्को उसमा बस्नु पर्यो होइन। त्यत्तिकै बसियो। 14 महिना बसेपछि मात्रै बरु मेरो छोराको अपरेसन भयो ठुलो।
14 महिना हस्पिटलमै बस्नुभयो कि बाहिर बस्नुभयो?
कहिले कोठामा अर्कोको पल्टनमा चाहिँ अटेर भएर बसेको थियौँ, कोठा पाएको थियो, तर हस्पिटल अनि कोठामा त्यो 2 महिना जो हस्पिटल बस्ने फेरि कोठामा आउने त्यस्तो गरेर बसियो। अपरेसन भएपछि मेरो छोराको 3.5 वर्षको उमेरमा चाहिँ लगभग बिहानमा 6 बजेबाट लगेको, एकैचोटि 1:30 बजे निकालेको अपरेसन गरेर, पुरा मेजर ओपन हार्ट अपरेसन गरेर निकालेको थियो। र त्यस्तो त्यस्तो कुराहरू भयो, धेरै चिन्ता फिकिरी।
6-7 घन्टाको अपरेसन भएछ है
हजुर, एकदमै ठुलो अपरेसन भयो यो, पुरा हार्ट फारेर अनि त्यसो गरेर मुटुको अपरेसन रिपेयर गर्ने के दुलो बन्द गर्ने अपरेसन गऱ्यो। अनि त्यसको पछि अनि आयो, अरू त धेरै धेरै जसो छिटो नै डिस्चार्ज हुन्छ। मेरो छोराको चाहिँ टाँका पाक्यो। अनि हामी त लगभग हस्पिटलमा त्यतिखेर अपरेसन गरेर पनि हामी लगभग 3 महिना जति त बस्नु पऱ्यो त्यता हस्पिटलमा। त्यसो गरेर बल्ल पल्टनमा आएपछि उसको फेरि घाउ घरिघरि पाक्ने यताउति गर्दाखेरि अनि जति जति चिन्ता के अरे उसको बिरामी बढ्छ त्यति त्यति मैले चाहिँ के अरे उयो आजापूजा के लामा धामी, पल्टनमा पनि लामा धामी ल्याएको ल्याए गुरुङ थियो, एकदमै जान्ने छ भने सबैले, मैले त्यो उसलाई नै ल्याउँथेँ। अनि ठिक हुन्छ नजातिले हो भनिदिने। अनि त्यस्तो गर्दाखेरि मैले धेरै त्यो लामा धामी धेरै गरेँ के, उसलाई पनि गर्ने। त्यसको साथसाथमा छोरा बिमार हुँदा हुँदा उहाँ पनि बिमार हुनुभयो। अनि अब यहाँ मुटुको उसमा यत्रो डल्लो क्रिकेटको बललाई जस्तै के यहाँ यत्रो डल्लो थियो
छोराको, ए बुवाको।
उहाँको नि छोराको त्यस्तो हुँदा हुँदै फेरि बाबा बुढाको नि त्यस्तो हुँदाखेरि मेरो जीवन धेरै दुःखी थियो कि, एकदमै दुःखी जीवन भयो। अनि मैले त्यत्रो आजापूजा गर्दा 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 पनि 20को 19 भएन, बुढो पनि धेरै छटपटिने, छोराको पनि त्यस्तो अब ठिक नहुने त्यो उसरो म एकदमै के अरे आत्तिएँ, धेरै आजापूजा गरेर नि थाकेँ होइन। भगवान्हरू देख्दा नि निराश हुनु लागेँ म। अनि निराश हुनु मात्रै भएन, अब बाइबलमा भनेको जस्तै त्यो पछि जब मैले थाहा पाएँ क्या बाइबल जब प्रभु पाएपछि त्यो कुराहरू होइन। अनि काल होइन, काल पर्खिने ल खोज्ने छस् होइन, काल बोलाउने छस् तर आउने छैन भन्नेहरू छ नि त होइन बाइबलमा होइन।
मर्न पाए नि हुन्थ्यो भन्ने हुन्थ्यो।
मर्नु पाए नि हुन्थ्यो भन्ने भन्नुमाथि नै म चाहिँ मर्ने ठाउँ खोजेँ भाइ मैले। जब अन्तिम भइसकेँ, बुढोको पाप छ, छोराको एकतिर त्यो अनि आफत छ होइन, मैले चाहिँ मर्ने ठाउँ खोज्थेँ पल्टनमा। मर्ने ठाउँ मर्नु सकेको थिइनँ भाइ। छोरालाई सम्झेँ, श्रीमानको त्यस्तो छ, मैले चाहिँ यिनीहरूलाई छोडेर मर्नु पाएछ भने मैले यो दुःख देख्ने थिइनँ भन्ने चाहिँ मेरो मनमा त्यस्तो हुन्थ्यो। अनि डोरी समातेर म घरको भित्रभित्र मैले मर्ने ठाउँ खोज्थेँ कि झुन्डेर मर्ने, झुन्डेर मर्ने खोज्थेँ। म मर्नु पाएको छैन, मैले यो दुःख देख्ने थिइनँ होला, यस्तो मैले त्यस्तो सोच्थेँ थाकेर। त्यस्तो पछि मर्नु सक्ने थिइनँ। अनि एक दिन म रुपियाँ पैसाहरू पनि नहुने, अब कम्ती तनखा थियो भाइ त्यतिखेर होइन। त्यतिखेरको जमानामा अब अहिले जस्तो धेरै इन्डियाको लाउरेको पनि धेरै धेरै तनखा छ, थोरै तनखा थियो। लामा धामी अनि दान पुण्य होइन, अब लामा मात्रै नभएर पण्डितहरूलाई अब चिन्ह हेराउने यताउति त्योमा धेरै धेरै खर्चहरू हुन्थ्यो।
र मर्ने ठाउँ र मैले भित्र दिदीबहिनीसँग बाहिर एकदम हाँसी हाँसी बोल्थेँ भाइ। मैले कहिले पनि दिदीबहिनीको बिचमा दुःख देखाउने थिइनँ, तर फेरि भित्र आयो भने मेरो मनको व्यथा ठुलो थियो। अनि भित्र आएर त्यो मनको व्यथा शान्त गर्नुको लागि म मर्नु खोज्थेँ। त्यो मर्ने मैले मर्नु सक्ने थिइनँ। ढोकामा हेर्थेँ, कि झ्यालतिर हेर्थेँ, कहाँ मरे ठिक हुन्छ। हातमा डोरी, कहिले डोरी कहिले बेडिङको फिता यस्तो समातेर मैले त्यो कुराहरू खोज्थेँ। अनि त्यसको पछि मर्नु सकिनँ। एक दिन फेरि के भयो, मैले फेरि धेरै अशान्ति, म भगवान्को अगाडि गएर धुरु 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 रुन्थेँ। म पूजा गर्थेँ बिहानमा साह्रो पूजा गरेर नि म पूजापाठ गरेर म फेरि बाहिरको मन्दिरकोमा नि म जान्थेँ, त्यहाँनिर पूजा गर्थेँ। त्यसको पछि एक दिन छोरा नानीहरूको किताब किन्नु जान्छु भनेर उहाँको ड्युटी हुने, धेरजसो ड्युटीको ड्युटी हुने, उहाँले टाइम नपाउने। त्यस्तो हुँदाखेरि म बजार गएँ। बजार गएर के अरे उस लिएर आएँ, के अरे किताब, नानीहरूको किताब लिएर आउँदाखेरि क्रिस्चियन धर्म भन्ने नि त्यतिखेर थाहा थिएन भाइ मलाई। मुस्लिम, हिन्दू होइन, अनि बुद्ध हो, यस्तो कुरोहरू चाहिँ मलाई थाहा थियो। र सनातन के अरे यो सत्सङ्ग धर्म भन्ने कुराहरू चाहिँ मलाई पहिले पनि थाहा थियो, तर क्रिस्चियन भन्ने थाहा थिएन। अनि फौजी लाइनमा बसेको कारणले मैले त्यो कुराहरू थाहा थिएन। तर उही शान्ति मलाई कसले दिन्छ? भगवान्सित नि रुन्थेँ भाइ म, धुरु धुरु रुन्थेँ। यति धेरै भगवान्लाई मैले यसो गरेर पूजा गर्छु, मैले मेरो छोराहरूको पनि मुख मारेर मैले अगरबत्ती दामी दामी अगरबत्ती मैले चढाउँछु, दिया बाल्छु, फेरि पनि मेरो जीवनमा 20को 19 शान्ति किन छैन? कुन चाहिँ भगवान्ले शान्ति दिन्छ भनेर मैले भगवान्सित नि यस्तो गरेर पुकार्थेँ के, त्यस्तो गर्थेँ। अनि त्यो 20को 19 नौ त्यस्तो त्यो दिनमा चाहिँ म धेरै रोएँ, भगवान्को अगाडि पूजा गरेर त्यहीँ घोप्टो परेर धुरु धुरु रोएँ। अनि त्यसको पछि म दिनमा गएर नानीहरूको किताब लिएर आउँदाखेरि त्यो किताब प्याक गरेको ठाउँमा चाहिँ किताब त्यो पन्ना के एउटा न्युज पेपर जस्तो रहेछ। अनि त्योमा चाहिँ येशू क्रिस्ट भन्ने नि मलाई त्यतिखेर थाहा थिएन नि त। अब क्रुसमा टाँगिएको, पुरा काँटी छेरेको, शिरमा काँडाको मुकुट लगाएको, कोखामा भालाले हानेको, यत्रो त्यो उसमै त्यसमा प्याक गरिदिएको रहेछ दोकानेले किताब। घरमा आएर जब मैले त्यो खोलेँ, अनि खोलेपछि त्यो कुराहरू देखेँ क्या। देख्दाखेरि सधैँभरि मैले बाहिर दिदीबहिनीसँग बस्यो, भित्र आएर मैले मर्ने ठाउँ खोज्थेँ, मर्ने ठाउँ खोज्थेँ। तर त्यो जब येशू क्रिस्टको फोटो त्यहाँ आयो, कसैले केही भनेको छैन, सुसमाचार केही पनि सुनेको नि छैन, यस्तो क्रिस्चियन हो भन्ने कुरा नि मलाई थाहा छैन। तर त्यो येशू क्रिस्टको जब तस्बिर भएको त्यो कुराहरू त्यहाँ आयो आउँदाखेरि मैले त्यो हेरेँ, अनि एकदमै मलाई भिन्दै प्रकारको एउटा शान्ति त्यो देख्छु। त्यस्तो चोटै चोट छ, जताततै भालाले रोपेको छ, त्यो काँडाको मुकुट लगाएको छ, खुट्टामा नि काँटी ठोकेको छ। तर मैले त्यो हेर्दाखेरि एउटा भिन्दै प्रकारको भित्र शान्ति के, जब म थाकेको देखेर परमेश्वरले चाहिँ मलाई त्यस्तो एउटा शान्तिको फोटो देख्दा मात्रै कसैले सुसमाचार भन्ने कुरा पनि थाहा छैन मलाई, क्रिस्चियन भन्ने कुरा पनि थाहा थिएन भाइ,
फोटो देख्दाखेरि मात्रै पनि तपाईँलाई त्यस्तो त्यो पढ्न आउँथ्यो त हजुरलाई?
पढ्ने नि आउने थिएन। त्यो नि अब इङ्ग्लिसको थियो होला, लेखेको भयो नि, म त अब अनपढ। त्यसको पछि नानीहरू नि भर्खर अब त्यो भर्खर सानो सानोहरू, त्यसको गर्दाखेरि मैले त्यो फोटो फाल्नु मन लागेन भाइ, फाल्नु मन लागेन, कति नै फाल्नु मन लागेन, भिन्दै प्रकारको शान्ति आयो। अनि त्यो फोटोलाई मैले भित्र मेरो कोठा सिटिङ रुम पुरै भगवान्को फोटोले सजाएको, दलप्रसाद बाहिर सारा बहिनीलाई थाहा छ त्यो मेरो कोठा मेरो घरको कुराहरू के। अनि त्यसै पुरै त्यस्तो गरेर त्यो हिन्दूको भगवान्को फोटोले पुरै सजाएको थिएँ मैले त्यहाँ। र त्यो हो त्यो एउटा फोटो सजाउने के अरे ऊ पनि मैले ठाउँ पनि थिइनँ त्यहाँ मेरो कोठामा, धेरै भगवान्को फोटो लगाएको कारणले। त्यसो गर्दाखेरि मैले घरको भित्र पस्नेको माथिल्लोपट्टि मात्रै सानो उसमा अलिकति ठाउँ थियो, अनि त्यहाँ मैले त्यो फोटो चिप्काएँ क्या। फोटो टाँसेपछि त्यो येशू क्रिस्टको फोटो टाँसेपछि मलाई येशू क्रिस्ट भन्ने नि थाहा छैन, केही पनि थाहा छैन क्या। तर त्यो फोटो जब लिएपछि जब भाइ र दिदीबहिनीहरूसँग भ्यानमा सबै नानीहरू स्कुल पठायो, उहाँ चाहिँ ब्रेकफास्ट खाएर जानुहुन्थ्यो त्यहाँ। म चाहिँ दिदीबहिनीसँग हाँसी आउँछु, भित्र गएपछि मर्ने ठाउँ खोज्ने व्यक्ति त्यहाँ गएपछि त्यो येशू ख्रीष्टको फोटो हेर्ने क्या। त्यो हेरेपछि भित्र एउटा प्रकारको शान्ति शान्ति आउने। अनि के होला यसको मतलब, के होला, मलाई यसको मतलब कसले बुझाइदिएला, मेरो मनमा त्यस्तो हुन्थ्यो क्या, के होला केही न केही त छ भन्ने यस्तो भित्र त्यस्तो भित्रबाट त्यस्तो हुन्थ्यो क्या। त्यो पछि एक दिन त्यसको नि लगभग महिना दिनपछि यी सारा बहिनीहरू नि उतै रहेछन्, उनी चाहिँ क्रिस्चियन रहेछ क्या, विश्वास गरेको रहेछ उहाँहरूले। त्यसको पछि अनि एक दिन हामीलाई चिन्ने, पहिला उहाँ हस्पिटलमा बस्दाखेरिको छोरालाई अपरेसन गर्नु जाँदाखेरिको के अरे त्यो त्यहाँ चिनजान भएको उहाँ चिङखोला गाउँको दाईहरू खोज्दै आउनुभएछ। अनि उनीहरू चिनजान भएको कारणले सारा बहिनीले लिएर आउनुभयो रहेछ त्यो दाईहरूलाई। त्यसो गरेर त्यो दाईहरू त्यहाँ आएपछि अनि बल्ल सारा बहिनीले हेर्नुभयो क्या, सबै भगवान्को फोटो हेर्छ, फेरि येशू ख्रीष्टको फोटो हेर्छ। त्यसो भन्दाखेरि होइन दिदीले के कुन चाहिँ धर्म मान्नुहुन्छ भनेर भन्दाखेरि मैले चाहिँ के कुन मान्ने बहिनी, अब परमेश्वर ल के अरे जिजु पुर्खाले मान्दै आएको भगवान् मान्यता हो नि, मूर्ति पुज्ने उ गर्ने भने। र यो फोटो किन राख्नुभएको त भनेर सोध्नुभयो सारा बहिनीले। अनि मैले यो फोटो चाहिँ नानीहरूको किताब प्याक गरिदिएको थियो, अनि मलाई त्यो फोटो फाल्नु मन लागेन, केही पनि थाहा छैन यसको विषयमा, तर फाल्नु मन लागेन, मैले यहाँ राखेको हो भनेर भन्दाखेरि त्यो बहिनीले चाहिँ अलिकति के अरे बताउनु भयो, उहाँ चाहिँ परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। अनि म पनि त्यस्तै के अरे धेरै थाकेको बेलामा प्रभुले मलाई चुन्नुभएको। आज त हामी त के अरे स्वर्ग र पृथ्वी बनाउने परमेश्वरलाई मान्नुपर्ने छ दिदी, हामीले मान्ने भगवान् र मैले पनि त्यही भगवान् तपाईँले मान्ने जस्तै भगवान् मान्थेँ भन्दै उहाँले त्यसरी भन्नुभयो। र यो आजा पूजाको विषयमा अनि जो पूर्णिको व्रतहरू बस्थे र उहाँले भन्नुभयो पूर्णिको व्रत बसेर जुनलाई पुजिन्छ दिदी, जुनमा त मान्छेहरू गएर पनि थुकिसके, दिशा गरिसके, त्यस्तोलाई पो हामीले पुज्ने रहेछु, मैले पनि त्यही गरेको हो भनेर भन्नुभयो। त्यसको पछि के अरे मलाई पनि कता कता साँच्चै हो करे हो जस्तो मेरो मनमा नि भयो के। तर ए अब जिजु पुर्खाले गरेको कुरा अब गर्नै पर्यो नि, अब त्यही गरिराखिएको छ, त्यो त जानेकै छैन भन्ने कुराहरू मैले गरेँ। त्यसो गर्दाखेरि हुन्छ अब साँझ भइसक्यो, अनि हुन्छ दिदी कहिले कहिले कुरा गर्दै गरौँला भनेर उहाँहरू जानुभयो। अनि म नि एकदम विचार गरेँ क्या, विचार गरेँ त्यो बहिनीले भनेको कुराहरू क्या, हामीलाई शान्ति दिने, हामीलाई मुक्ति उद्धार दिने भन्ने कुराहरू चाहिँ अलिकति मात्रै भनेर फेरि फेरि भेट्यौँला भनेर जानुभएको अरे। म चाहिँ उथल पुथल हुन लागेँ नि, अब थाकिसकेको छु होइन, अशान्तिले पीडाले थाकिसकेको छु। अब त्यसको पछि बल्ल फेरि त्यति 2-4 दिनपछि फेरि हामी भेट्यौँ।
उहाँले त्यसो भनेर गएपछि फेरि तपाईँले त्यो डोरी लिएर मर्ने चाहना
मर्ने चाहिँ चाहना मैले चाहिँ जब उहाँले त्यो भन्नुभन्दा नि पहिले जब त्यो फोटोभित्र राखेँ नि, भित्र एउटा प्रकारको भित्र आनन्द हुन्थ्यो क्या।
फोटो
अनि त्यो फोटोलाई हेरेको हेरेको गर्नु मन लाग्थ्यो। अनि त्यो फोटो हेर्थेँ, अनि मर्ने मैले चाहिँ गरिनँ क्या। त्यो मर्ने कुराहरू चाहिँ मेरो त्यो डोरी समात्ने कुराहरू मैले चाहिँ छोडेँ क्या।
त्यो फोटो हेरेबाट त्यस्तो भयो।
त्यो हजुर त्यो फोटो हेरेबाट मैले त्यो डोरीहरू समात्नु छोडेँ। अनि त्यहाँ आएपछि लगभग धेरैसम्म त्यो फोटोमा मैले त्यो फोटो हेरेर नै टाइम बिताउँथेँ क्या। अरूले खाना पाकिसक्थे पकाउँदैछ, मैले चाहिँ त्यो फोटो हेरेर नै मैले टाइम मेरो त्यहाँ टाइम जान्थ्यो। त्यसले गर्दाखेरि अनि पछि मलाई चाहिँ त्यो यस्तो लाग्छ कि मलाई परमेश्वरले पहिले चुन्नुभएको रहेछ, तर मैले चाहिँ बाटो बिराएर एकतिर एकतिर भौतारिएको रहेछु। त्यस कारणले प्रभुले चाहिँ मेरो दुःख, मेरो कलेस, मेरो त्यो थकाइहरू देख्नुभयो क्या। म धेरै थाकेको देख्नुभयो नि त होइन, किनभने म त मर्नु खोजिराखेको छु। त्यसले गर्दा मलाई परमेश्वरले आमाको गर्भबाट नै चुन्नु भएको रहेछ भन्ने कुरा चाहिँ जब पछि सारा बहिनीहरूद्वारा यसरी प्रभुलाई पाउने मौका पाइयो, सारा बहिनी दलप्रसाद भाइहरूद्वारा। अनि उनीहरू आउनुहुन्थ्यो, सुसमाचार सुनाउन आउनुहुन्थ्यो पछि पछि।
अब फौजीभित्रमा त्यो उस थिएन र पनि उनीहरू राति राति आउनुहुन्थ्यो, सुनाउनुहुन्थ्यो। फेरि बेला बेलामा म उनीहरूसँग चर्च जान्थेँ, उहाँ जानुहुने थिएन, अनि म जान्थेँ। मलाई जाम भन्दाखेरि पहिला घरमा सोधेर आएर भन्नुहुन्थ्यो। पछि पछि मलाई धेरै विश्वास लागिसकेपछि मैले त अब ग्रहण गर्छु, मलाई त विश्वास भइसक्यो, ग्रहण गर्छु भन्दाखेरि उनीले पनि, उहाँले त एक दिन चर्च नगएको भाइ, एक दिन चर्च नगएको। तर मैले चाहिँ निर्णय गरिसकेको थिएँ, प्रार्थना गरिराखेको थिएँ, प्रार्थना गरिदिनु भन्थेँ मैले त्यो चर्चमा त्यो बहिनीहरूलाई।
उहाँलाई त्यसको बारेमा केही भन्नुभयो कि भन्न हजुरले?
हजुर,
उहाँलाई चर्चको बारेमा केही भन्नुभयो कि भन्नु?
भनेको नि, भन्नु त भन्ने, तर उहाँ चाहिँ अब सुसमाचार सुनाउन आउने, उहाँले चाहिँ इन्ट्रेस्ट नगर्ने क्या।
ए,
अब फ्यामिलीहरूको उस पनि गर्नुहुन्थ्यो, त्यसले गर्दा ठाउँ ठाउँ पुग्नुपर्ने, त्यसले गर्दाखेरि फेरि उहाँले चाहिँ त्यो इन्ट्रेस्ट नगर्ने क्या। अब फेरि अब मेरो त अब धेरै शाखा सन्तान एकदम कठोर कठोर हिन्दूहरू छन्, त्यसले गर्दाखेरि पहिला उता गएर सोधपुछ गर्ने भनेर अब सोधपुछ नै अब मृत्युलाई सोधेर यतिखेर आइज भनेर हुन्छ र भन्ने कुराहरू मैले उहाँसँग गर्थेँ क्या, त्यस्तो गर्थेँ। अनि त्यसको पछि बल्ल मैले त भोलि त पास्टर बाबा आमाहरूलाई बोलाएको छु, ग्रहण गर्ने हो भोलि त, तपाईँले के गर्नुहुन्छ, मेरो विश्वासले तपाईँ जान्न रहेछ स्वर्ग, अनि तपाईँको विश्वासले म स्वर्ग जान्न रहेछु, मेरो नानीहरू स्वर्ग जान्न रहेछ, मैले त निर्णय गरेँ बुढो भन्दाखेरि चुपचापले बस्नुभयो। बेलुका भोलि बिहानमा त आउनुहुन्छ, अब मलाई ग्रहण गराउन आउनुहुन्छ। अब बिहानमा पनि के निर्णय छ भन्ने कुराहरू गर्दाखेरि उहाँले बल्ल म त अब कोही एउटै परिवारमा कोही स्वर्ग कोही नर्क किन र गर्ने नि भन्नुभयो। म अब कम्पनीमा गएर अनि हस्पिटल जान्छु भनेर ढाँटेर रिपोर्ट गरेर आउँछु, तब गर्ने भनेर भन्नुभयो। सुन्नु चाहिँ अलिअलि त सुनेको सुसमाचार त, तर चर्चको बारेमा केही पनि थाहा थिएन उहाँलाई। त्यसको पछि मैले चाहिँ विश्वास लागेन, उहाँले त्यति भन्दा पनि मलाई विश्वास लागेन कि, विश्वास लागेन, आउनुहुन्न होला त्यतिको भनेको होला जस्तो सोचेँ। त्यहाँबाट भरे त म अब हर्मेसै हर्मेसै हस्पिटल जानुपर्ने के अरे छोराको लागि हस्पिटल जाने भन्यो भने कम्पनीले पनि दिइहाल्ने कि, त्यहाँबाट म हस्पिटल जानुपर्छ भनेर भन्दाखेरि दिएछ, आउनुभयो, खुसी लाग्यो। त्यसको पछि पास्टर बाबाहरू आउनुभयो, अनि केबी थापा हुनुहुन्थ्यो, अनि पास्टर केबी थापा, अनि उहाँ आउनुभयो, अनि उहाँको मिसेस पनि आउनुभयो, त्यो गुरुआमा गुरुबाबा आउनुभयो, त्यहीँ भएको त्यो सारा बहिनी भाइहरू आउनुभयो। त्यसो भएर ग्रहण गर्ने भन्दाखेरि उहाँलाई धेरै सम्झाउनु भयो पास्टर बाले, पुरै के खानुहुन्छ के खानुहुन्न, के गर्नुहुन्छ के गर्नुहुन्न, सबै कुरा के पुरै डिटेलमा बताउनु भयो। अब बताएर राम्रोसँग परमेश्वरको बारेमा हामीले मुक्ति उद्धार कसरी पाउनुपर्छ भन्ने विषयमा बताउनु भयो। त्यसो गर्दाखेरि उहाँले खैनी खानुहुन्थ्यो, के अरे जति नै खैनीको डब्बाहरू किनेर ल्याइदियो, त्यहाँ फेरि के गरेर के गरेर फुटालेको हुने, तास खेल्नु हुने चाहिँ अब पछि बल्ल आफूले नै भन्नुभएको, तास खेल्ने अब कसरी गोजीमा हाल्दाखेरि बस्दाखेरि प्लास्टिकको खैनीको डब्बा फुटाल्ने रहेछन्, 2 रुपियाँ 2 रुपियाँ पाउने, किनिदिएको किनिदिएको त्यस्तो गर्नुहुन्थ्यो। त्यसको पछि जब ग्रहण गर्नुभयो यस्तो पास्टर बाबाले सबै भनेपछि उहाँले चाहिँ ग्रहण गरिसकेपछि उहाँहरूलाई पुर्याउने भने माथि के अरे अलि माथितिर कोठाको अलि माथि ल हामी बस्ने ठाउँको अलि माथितिर पुर्याउनु जाँदै हुनुहुन्थ्यो। उहाँले जेबमा हात खुस्स हाल्नुभयो, खैनीको डब्बा भेटाउनु भएछ। पछि स्टिलको किनिदिएको थिएँ क्या, पछि चाहिँ धेर फुटाली हत्तेरी थुक्क यस्तो चिज पो खाने रहेछु मैले। त्यहाँ पास्टर बाबाले भनेको कुराहरू उहाँलाई एकदमै भर परेछ।
चित्त बुझेछ है।
हजुर, त्यहाँबाट मैले त पहिला डक्टरले पनि नखा भनेको, मैले नि नखाने लो भने मैले पनि बेसरी सिगरेट खाने भाइ, चिन्ता फिक्रीमा डुबेको मान्छे होइन, सिगरेट खाएको खाए खाएको खाए र मैले नि सिगरेट नि खान्न गर्नु, तपाईँले नि यो नखाने दुइटैले नखाने बुढो भन्दा नि नमान्ने। त्यतिखेर चाहिँ वचनले छोयो, अनि उहाँले थुक्क भनेर थुकेर नि जङ्गलतिर, सल्लाहको जङ्गलहरू थियो त्यहाँ, जङ्गलतिर फालिदिनु भयो। त्यहाँबाट उहाँले नि खानु भएन, एकदम राम्रो जीवन रूप व्यक्ति गरेर। त्यसको पछि प्रभु पाएको पछि पनि हाम्रो जीवनमा उकाली ओह्राली उभिन्डो टटेरो त हुन्छ नै भाइ। तर मैले चाहिँ जब परमेश्वरलाई ग्रहण गरेँ अनि म जस्तै परिस्थिति किन नहोस् मैले चाहिँ परमेश्वरलाई त्याग्दैन। परमेश्वरलाई जब समाते समाते परमेश्वरको बाटो म छोड्दै छोड्न भनेर ग्रहण गरेको हो। अनि साँच्चै नै म मेरो जीवनमा 20 दिनसम्म म आइसी रुममा बस्ने गरी बिमार भएँ। म
ग्रहण गरेपछि कि?
ग्रहण गरेर बप्तिस्मा लिएर सबै गरिसकेपछि नि अनि छोराको हालत त जब छोरा त अब अपरेसन ल त्यो उसको पछि पनि बढेको त 17 चोटि त अपरेसन भयो नि त राकेशको त 17 चोटि अपरेसन भइसकेको छ नि।
अनि छोराको हालत कस्तो भयो त्यति बेला?
तर पनि परमेश्वरले डोर्याउनु भयो क्या, जस्तै उकाली ओह्राली आए तापनि परमेश्वरले मलाई एकदमै साहस दिनुभयो अनि सान्त्वना पनि दिनुभयो। त्यो अब उस्तै भाषण होइन, अब परमेश्वरलाई नपाएको भाषण सायद त्यो बाहने थिएन, त्यो पनि थाहा छैन। अनि परमेश्वरमा आएपछि मण्डलीले धेरै नि प्रार्थना गरिदिनुहुन्थ्यो भाइ, प्रार्थना एकदमै प्रार्थना सबैको सानो सानो बच्चा बच्चाले पनि प्रार्थना गर्थ्यो मेरो छोराको लागि होइन। र प्रार्थनाको उत्तरमा परमेश्वरले यति ठुलो काम गर्नुभएको छ अनि वर्णन गर्न सकिँदैन। 17 चोटि मेरो छोराको अपरेसन भयो। अनि त्यसको पछि नि छोराको मात्रै नभएर उहाँको चाहिँ त्यो प्रार्थना गर्दा गर्दै नै त्यो बहिनीहरू सारा बहिनीहरूले प्रार्थना गर्दा गर्दै मैले जब मलाई अलिकति सुसो विश्वास लागेपछि मैले लामा ल्याउनु पनि छोडेको हो, छोडेँ। अनि
अनि त्यो तपाईँको कोठामा राखेको फोटोहरू देवी
त्यो फोटोहरू जब ग्रहण गर्ने दिनमा चाहिँ बिहानमै बिहानभरि नै भने जस्तो लागेको क्या, सारा बहिनीहरू दलप्रसाद भाइ आएर फालिदिनु भएको सबै निकाल्दा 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 सिसामा राखेको जति पुरै त्यो सेरेमनी उसमा मिटर बक्समाथि खा खा पारेर राखेको। अनि त्यो फोटो मात्रै त्यो हुन्छ नि त्यो क्यालेन्डर जस्तो त्यो चाहिँ सबै काचाकुचु पारेर ल तिमीहरूको शक्ति छ भनेपछि भर्खरै मलाई केही न केही गर्लास् गरे, नत्र तिमीहरू नि परमेश्वरले बनाएको रहेछ, मलाई पनि परमेश्वरले बनाएको, अब त तिमीहरूको बाटो तिमीहरू लाग, मेरो बाटो मै लाग्छु भनेर मैले पुरा यत्रो ठुलो डस्टबिन हुन्थ्यो क्या आफ्नो आफ्नो कोठामा, ल उसमा ढोका ढोकामा, अनि त्यहाँ मैले त्यहाँ हालिदिएको भाइ, भगवान्को फोटोहरू त्यस्तो गरेर हालिदिएको। घरको आयो बायो पुरा देवी देउता आयो बायो उठाएको, बरा बरानी उठाएको सबै यत्रो पोका थियो, त्यो त झन् उचालेर लगेर पहिले पुरा मैला खानामा लगेर फालिदिएको मैले, त्यसो गरेर फाल्यो। त्यसको पछि अनि त्यसो गरेपछि मलाई त्यो बेलुकाको ग्रहण गर्नेको बेलुकामाको सपना, पहिला पहिला त सानो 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 सर्वले पनि जिस्क्याउने मात्रै गर्ने, मार्नु नसक्ने, त्यो दिनको सपना चाहिँ एउटा समुद्र जस्तो के अरे साँप सर्प के समुद्र जस्तो गरी जाँदै थियो कि ठुलो खोल्सामा साँप सर्प त्यो यस्तै त्यो गन्ड्यौलो कहिले कहिले लुथरो लुथरो निस्किन्छ नि, ग्रहण गरेर बेलुकामा त्यहाँ समुद्र जस्तै त्यो ठुलो गोखोमा गहिरामा खोल्सामा त्यो गन्ड्यौलोको लुथरो निस्किन्छ नि बर्खामा कहिले कहिले, त्यस्तै तिरिमिरी पर्ने हुँदा ओह्रालो गइराखेको मैले त्यस्तो सपना देखेको थिएँ क्या।
येशू ख्रीष्टलाई ग्रहण गरेको पछि त्यस्तो सपना देख्नु त्यही बेलुकामा।
त्यस्तो गरेर पनि मलाई त्यसको पछि पनि मेरो जीवनमा अनि धेरै अनि उतार चढाउ आयो। अनि मैले के अरे म बिरामी पनि भएँ। बिरामी भएर म 22 दिन हस्पिटल बस्दाखेरि 20 दिन आइसी रुममा बसेको। मेरो छोराहरूको के अरे ठुलो छोराको चाहिँ यो एसएलसीको जाँच दिने बेला भइसकेको थियो राकेशको। अनि अर्को माइलो छोराहरूको कान्छा छोराहरूको सबैको जाँच आउने बेला भएको। म चाहिँ बिरामी हस्पिटलमा छु। उहाँ चाहिँ त्यतिखेरको समयमा फेरि त्यो परीक्षा एकदम डरलाग्दो थियो। जस्तो तस्तो मान्छेहरू चाहिँ प्रभुमा आयो भने पछि त्यो होला। उहाँको चाहिँ निन्द्रा नलाग्ने रोग, रात दिन नलाग्ने, ड्युटी गर्नुपर्ने। पेन्सन आर्मीबाट पेन्सन निस्किएर पनि डिएससीमा फेरि उहाँले नोकरी गर्नु ड्युटी गर्नुहुन्थ्यो। निन्द्रा नलाग्ने, रात दिनै निन्द्रा नलाग्ने।
कति दिनसम्म लागेन निन्द्रा?
1.5 साल, दिनको कुरा नगर्नुहोस्, 1.5 साल। अनि हाम्रो मण्डलीको कमिटी जुनहरू अगुवाहरू अनि मङ्गलबार मङ्गलबार हप्तामा एकचोटि ऊ फास्टिङ बस्ने, उहाँलाई बोलाउनुहुन्थ्यो, एकछिन प्रार्थना गरिदिनुहुन्थ्यो। उहाँलाई चाहिँ त्यस्तो अवस्थामा पनि अलिकति शैतानले चाहिँ अलिकति अट्याक गरेको थियो जस्तो लागेको थियो कि, किनभने उहाँले जङ्गलमा केही कुराहरू काट्दाखेरि झस्किएको थियो अरे, त्यहाँदेखि त्यस्तो भएको भन्नुहुन्थ्यो। अनि त्यसो गरेर 1.5 वर्षसम्म निन्द्रा नलाग्ने। म चाहिँ वहाँ हस्पिटल छु, आइसी रुममा। अब वहाँ
के भएको हजुरलाई?
ज्वरो आउने, सुई लगाउने नहुने, दबाई खाँदा नि नहुने, ठिक नहुने के त्यो ज्वरो घट्दै नगर्ने, डक्टर पनि दङ्गै पर्ने।
ज्वरो घट्दै नघट्ने।
एक्सरे गरेछ गरेछ, राति राति पनि त्यहीँ आइसी रुममा त्यहाँ कोठामा मेसिन लिएछ, एक्सरे गरेछ, केही अत्तोपत्तो छैन क्या। त्यस्तो अवस्थामा पनि 1.5 महिनासम्म फेरि मैले केही नखाएको, खाना भनेको अन्न भनेको केही नै नखाएको मैले 1.5 महिनासम्म खानै नखाने, नमिठो भने मुखमा चाहिँ यस्तै मेरो जिब्रो यस्तै कालो थियो, कालो अनि चिप्लो प्लास्टिक जस्तो, छाम्दाखेरि चिप्लो, केहीको टेस्ट थिएन जिब्रोमा के। मान्छे पनि यस्तो सानो सुकिसकेको, त्यस्तो हुँदाखेरि
पित्तमा के थियो भन्थ्यो,
तर पनि तपाईँलाई त्यस्तो पहिला जस्तो अब म त दुखित छु, म मर्न मन लाग्यो, त्यस्तो केही मन आशा भरोसा चाहिँ तपाईँलाई?
केही हुने थिएन भाइ। मैले चाहिँ त्यस्तो बिस्तारामा परमेश्वरमै थियो, अनि मरे नि प्रभुमा, जिए नि प्रभुमा, खालि म प्रार्थना बेडमा बसेर नि त्यो ठास बन्नु नसक्ने म त कुरुक्कै सुतेर नि प्रार्थना गरिरहन्थेँ, प्रार्थना गर्थेँ। अनि त्यहाँ मलाई त्यो फेरि पास्टर बाबाहरूले छोड्दै नछोड्ने। बिहानमा जब दिउँसो आउनुहुन्थ्यो, ल भयो आइसी रुममा त कहाँ बस्नु पाउँछ त नि होइन। पास्टर बाबा चाहिँ 1 घन्टा 1.5 घन्टा चाहिँ त्यहीँ बिताउनुहुन्थ्यो, बसिदिनुहुन्थ्यो। अरू अरू आउनुहुन्थ्यो त्यहाँ धेरै मान्छेहरू चर्चको धेरै आउँदाखेरि मलाई त्यहाँ हस्पिटलको मान्छेहरूले तेरो घर यहीँ हो भनेर सोध्थ्यो। मेरो घर नेपाल भन्दाखेरि यति धेरै फौज कसरी आउँछ त भनेर, तँलाई भेट्नुको लागि यसरी आउँछ भन्दाखेरि म चाहिँ क्रिस्चियन हो, क्रिस्चियन भएको बेला चर्चबाट आउनुहुन्छ, अनि धेरै धेरै छन् मेरो आफन्तहरू साथीहरू भनेर भन्थेँ। अनि छक्कै पर्थ्यो क्या त्यो हस्पिटलमा डक्टरहरू पनि धेरै मान्छे आउँछ यसलाई भेट्नु यताउति अनि भनेर धेरै माया गर्नुहुन्थ्यो क्या हस्पिटलले। ल के अरे चर्चको आफन्त भनौँ न होइन, चर्चको त आफ्नै घरभित्र कता भनौँ नि होइन, धेरै माया गर्नुहुन्थ्यो। त्यस्तो अवस्थामा कति मान्छेहरू अनि दिदीबहिनीहरू आउनुहुन्थ्यो, ढोकाबाटै रुँदै आउँथ्यो क्या, रुँदै आउँथ्यो। अब बाँच्न भन्थ्यो कि बाँच्न बाँच्न भनेर एकजना दिदी अल्गो न अल्गो दिदी हुनुहुन्थ्यो, मगर्नी हो यति नेपालकै। त्यो दिदी आयो, आँखाबाट भरि आँसु गर्दै आयो, आएर रोयो कि रोयो, मलाई च्याप्पै समात्यो, मेरो हातहरू भयो क्या, यस्तो गरेर हात च्याप्पै समातेर यस्तो गरेर हेर्नुभयो, यस्तो यस्तो गरेर नङहरू छाम्यो के, छाम्यो त्यो दिदीले, मगर्नी हो, थापा मगर्नी।
एकैछिन।
त मनलाई बाँच्छ बाँच्छ भन्नु खोजेको, तर निकै मुखले नि सुनिने गरेर बाँच्छ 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 भनेर भन्नुभयो भयो के गरेर फेरि प्रार्थना गर्छु, म मर्दैन बाँच्छ।
भनेपछि बाँच्छ भने मतलब मर्दैन, बाँच्छ भन्नु।
यो मेरो नखुनो हेरेपछि त्यो दिदीले बाँच्छ बाँच्छ भन्नुभएको थियो क्या।
ए
त्यतिखेर 6-7 जना दिदीबहिनीहरू आउनुभएको थियो, बाँच्छ बाँच्छ भन्नुभयो। अनि रुने आँसुहरू पनि पुछ्नुभयो। अनि त्यसो गरेर फेरि प्रार्थना गरिदिएर एकछिन बसेर जानुभयो। त्यसो गरेर 20 दिनसम्म मैले 2-2 घन्टामा सुई लाउँथ्यो। पछि त्यो के भएको रहेछ भन्दाखेरि लास्टमा बल्ल मेरो कोखा दुख्यो क्या, एकदमै कोखा दुख्यो। बल्ल डक्टरले पत्ता लगायो क्या, फोक्सो र के अरे ल कलेजो र पित्तको बिचमा चाहिँ पानी भरियो रहेछ, त्यो पत्ता लाग्नु नसकेको क्या। ज्वरो चाहिँ कहिले नै आएको आए, जस्तै सुई लाए नि बचेन, दबाई खाए नि बचेन, छक्कै परेछ डक्टर। त्यस्तो अवस्था भयो। अनि उहाँ चाहिँ एकतिर निन्द्रा नलाग्ने बिमार भएछ, उहाँलाई चाहिँ अब माया पनि अलिकति हराइसकेको भन्ने जस्तो भइसकेको क्या। ड्युटी दिनुहुन्छ, अब आइसियु रुममा छ, फेरि गाडीको अलिकति प्रब्लम क्या, एकचोटि गाडी आयो भने त्यो आउँदा आउँछ, फेरि जाँदाखेरि छुट्यो त छुट्यो छुट्यो क्या, टाढा क्या, एकदम टाढा, त्यसले गर्दाखेरि आउनु हुने थिएन। त्यही भएर त्यस्तो त्यस्तो अवस्थाहरू भयो। अनि प्रार्थना गर्दा उहाँलाई चाहिँ डक्टरमा देखाउँदाखेरि अनि मानसिक रोग मानसिक भएको छ, अनि के अरे 10 नम्बर फारम भर्नुपर्छ भनेर भन्नुभएछ भनेर चाहिँ एक दिन उहाँ मेन्टल त्यो
मेन्टल
हस्पिटलमा
होस् त्यो गर्नुपर्छ, फार्म भर्नुपर्छ भनेर भन्नुभयो।
मेन्टल
मलाई त एकदमै चिन्ता लाग्यो, त्यो चिन्ता लाग्यो। तर प्रभुसँग प्रार्थना गरेँ अनि नभर्ने त्यो फार्म पनि नभर्ने, दबाई नै नखाने, झन् मैले त त्यस्तो भनिदिएँ कि दबाई नि खानु दिइनँ, फर्म पनि भरेन। प्रार्थना गर्दा गर्दै उहाँको कतिखेर ठिक भयो, अत्तापत्ता नै नभए जस्तै भयो क्या। त्यसरी परमेश्वरले त्यति ठुलो काम गर्नुभयो उहाँको जीवन।
पछि निन्द्रा लाग्यो उहाँलाई।
निन्द्रा लाए 1.5 वर्षसम्म उहाँलाई निन्द्रा नलागेको, त्यस्तो गरेर छक्कै पर्नुहुन्थ्यो। चर्चमा गयो भने पास्टर बाबाले 1.5 वर्ष भइसक्नु लाग्यो गोबहादुर भाइको निन्द नलागेको, अहिले हेर्ने हो भने ऊ अनिदो भएपछि जस्तो देखिन्न, उठ त गोबहादुर भाइ भन्नुहुन्थ्यो। अनि उहाँ उठ्दाखेरि सबैले उहाँलाई हेर्नुहुन्थ्यो कि, र सकल चाहिँ च्याउरी नपर्ने के, यस्तो त्यति साह्रै कमजोरी त कमजोरी, तर पनि त्यो निन्द्रा अनिदोको एउटा फरक हुन्छ नि त, तर उहाँको चाहिँ त्यस्तो हुने थिएन, ड्युटी दिइरहनुहुन्थ्यो। त्यस्तो गरेर उहाँलाई परमेश्वरले त्यसो गरेर उनको जीवनमा नि काम गर्नुभयो।
अनि छोराको स्वास्थ्य पनि पछि राम्रो हुँदै गयो।
पछि राम्रो हुँदै हुँदै गयो। त्यो अपरेसन जति जति गरे नि अब त्यत्रो त्यत्रो अपरेसन गर्दा एकचोटि कति एकचोटि गर्दा गर्दै मरेको छ। त्यहाँ म बस्दा बस्दै त्यस्तो अपरेसन 17 जना मरेको भाइ, एक महिना बस्दाखेरि 17 जना मरेको त्यहाँ। त्यतिखेर आजकलको जस्तो मेसिन थिएन, काट्नुपर्ने थियो त्यतिखेरको अपरेसन।
तपाईँको छोराको जस्तै अपरेसन गरेकोहरू 17 जना मरे।
अरू त्यस्तो त्यस्तो अपरेसन म 17 जना कोही भर्खरको छ अनि हजुर कति चाहिँ अनि अपरेसन गरेर फेरि रिबी देखाउन आएर त्यहीँ उपचार गर्दा के अरे रिबी देखाएर नि राम्रो छ भन्दा भनेको, अब म त भोलि डिस्चार्ज जाँदैछु भनेर एउटा फौजी हो भर्खरको बिचरा, त्यो भाइले पुरा प्रसाद बाँड्यो त्यतिखेर, के अरे अरूलाई प्रसाद बाँड्यो।
हजुरको छोराको चाहिँ 17 चोटि अपरेसन हुँदाखेरि पनि पछि राम्रै भयो।
अनि मैले चाहिँ प्रसाद खान्न बाबु भन्दाखेरि उसले मिठाई खानु आन्टी भनेर फेरि मिठाईको पोका नै बोकेर हिँडेको थियो, मिठाई बाँड्यो। अनि खाएपछि हामीले त्यसरी खायौँ, राति त उल्टी भएछ बितेको। त्यस्तो त्यस्तो त्यो हार्टको अपरेसन चाहिँ खतरा हुने कि। अब त्यसले गर्दाखेरि कति फेरि भर्खर भर्खर मेरो छोरासित खेल्दा खेल्दैको छोरा अपरेसन गर्नु लगाएर त्यो पनि बित्यो। 17 वर्षको छोरीहरू बित्ने, ए कति हो कति हो भाइ बसी त त्यहाँ त। अनि मैले पनि तिहारको भाइटिकाको दिनैमा मेरो छोरालाई अपरेसनको लागि दिएको, सुरुको अपरेसन के। पछि प्रभु पाएपछि त कति हो कति हो, एकै महिनामा दुईचोटि तिनचोटि काट्नुपर्ने पो कोही बेला त त्यस्तो भयो। तर परमेश्वरले हात हाल्नु प्रभुको काम गर्नु रहेछ। उको जीवनमा ठुलो दुःख दुःख दुःखको दुःखै आयो कि दुःख, अहिलेसम्म उसलाई सुख त छैन, भागा भाग हिँड दौड भाग दौड होइन। अब त्यस्तो अपरेसन गरेको अहिलेसम्म नि पास्टरनी आमाले उहाँ शिलोङबाट इन्डियाबाट रमेशलाई धेरै स्कुटीमा डुल्नु नदिनु अनि स्कुटीमा हिँड्नु नदिनु, किनभने मुटुको उ गरेको अनि राम्रो हुँदैन भन्नुहुन्छ। र पनि कामै त्यही पर्छ, त्यही गरिरहेको छ। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु, उहाँले यहीको कामको लागि नै बचाउनु भयो रहेछ भन्ने चाहिँ मेरो मनमा हुन्छ भाइ।
अहिले चाहिँ उहाँ चर्चमै काम गर्नुहुन्छ।
हजुर चर्चमै अब चर्चको अब एल्डर गरिराखेको छ अनि गर्व गर्छु। अनि शरीर जस्तो सुकै भए नि आफूलाई त्यत्रो त्यत्रो चोट खाएर आफ्नो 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 शरीरलाई छिया छिया पारेर पनि प्रभुमा पछ्याउँदैन, अरूलाई पनि एकदमै अनि सान्त्वना दिन्छ, हौसला दिन्छ। अनि एकदमै साहसी छोरा पाएको छु मैले। मेरो आशा त त्यही हो भाइ, मेरो सम्पूर्ण शाखा सन्तानले सत्य परमेश्वर होइन, म हुँ भन्ने परमेश्वर, मृत्युपछि हामीलाई जीवन दिने परमेश्वर उहाँलाई चिनुन्। मेरो चाहिँ त्यो आशा एकदमै त्यही आशा छ कि सारा आफ्नो छर छिमेकी इष्टमित्र मेरो शाखा सन्तान जति छन् उनीहरूले चाहिँ परमेश्वरलाई चिन्नु सकुन्, परमेश्वरलाई पाउन सकुन्। किनभने बाटो सत्य जीवन म हुँ भन्ने परमेश्वर आज एउटै मात्रै सृष्टिकर्ता हुनुहुनेछ र आज उहाँमा मात्रै उद्धार र मुक्ति रहेछ। आज हामी उहाँ बेगर चाहिँ आज हामीहरू चाहिँ अनि अधुरो जीवन रहेछ भन्ने कुरा चाहिँ मैले थाहा गर्छु। र अनि अरू सबैले परमेश्वरलाई चिनेछन्, कति राम्रो कति असल हुन्थ्यो भन्ने मलाई एकदमै त्यही चाहना छ। अरूले पनि चिनुन् मैले रोजेको बाटो अनि सत्य परमेश्वर सारा सृष्टिलाई सृष्टि बनाउनु हुने परमेश्वर, आकाश पृथ्वी सबै थोक स्वर्ग पृथ्वी बनाउने परमेश्वरलाई सबैले चिनेछन्। एकदमै खुसी एकदमै आनन्द अनि हुने थियो। मेरो त त्यही नै अनि चाहना छ। अनि सुसमाचार पनि धेरै मैले कतिलाई सुनाए पनि हामीद्वारा पनि धेरै आत्माहरू बाँचेको छन्, अझै पनि बाँचुन् उनीहरूद्वारा ठाउँ ठाउँमा धेरै धेरै आत्माहरू बाँचोस्, गाउँठाउँमा होइन, त्यसरी नै धेरै आत्माहरू बाँचुन् भन्ने मेरो चाहिँ एकदमै ठुलो चाहना छ।
अनि अब तपाईँहरू क्रिस्चियन बन्नुभयो होइन, अनि तपाईँको आफन्तहरू पनि कति बाँकी छन् होला, कति ल्याइसक्नु भएको छ होला होइन, उहाँहरूलाई सुनाउनुहुन्छ कि हुन्न तपाईँले उहाँलाई येशू ख्रीष्टलाई नपाएका व्यक्तिहरूलाई?
म त यति मैले परमेश्वरको होला एउटा हामीलाई मलाई चाहिँ अलि एउटा यो वरदान चाहिँ अलि मतलब यो सुसमाचार सुनाउने वरदानहरू पनि ममा अलि नभए जस्तो लाग्छ र त्यो मौका पनि नभएको होला। त्यही भएर अहिले अलिकति के हो के हो नै अलिकति हुन त म सङ्गतिहरू पनि म जान्छु, सङ्गति पनि छोड्दैन, तर घरमा पनि सबै यताउति पनि बाहिरको कामहरू त पुरै लिन्छु, तर म यो सुसमाचार साइडमा मेरो वरदान अलि नभए जस्तो लाग्छ। त्यस कारणले मैले सुनाउनु पाएको छैन।
त्यति सुनाउनु भएको छैन।
र मेरो श्रीमती चाहिँ उहाँले हाम्रो परिवारलाई पनि धेरै उत्साह दिनुहुन्छ, परमेश्वरमा सङ्गति गर्ने, मतलब परिवार सङ्गति गर्ने र सङ्गतिमा जानुपर्छ उहाँले डराउनुहुन्छ, परिवारलाई एकदम उत्साह दिनुहुन्छ। साथसाथै उहाँबाट धेरै आत्माहरू धेरै धेरै अब धेरै आत्माहरू लिइसकेको छ, मतलब विश्वास ग्रहण गराइसक्नु भएको छ। अझै पनि उमेर चाहिँ अब वृद्ध भइसके, अझै पनि उहाँले चाहिँ सुसमाचार गर्नु नै खोज्छ, नसके पनि अहिले मिसाल जागृति मण्डलीको एउटा सुसमाचार टिमको एउटा उहाँ चाहिँ एउटा सदस्य हुनुहुन्छ, उहाँ चाहिँ एउटा कमिटीमा छन् र समय समयमा गाउँ गाउँमा जानुहुन्छ, गाउँ गाउँमा एउटा सुसमाचार चाहिँ सुनाउनुहुन्छ र उहाँको एकदम चाहना, परमेश्वरको सुसमाचार चाहना उहाँमा छ।
हुन्छ, यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जय मसीह।
र जय मसीह, धन्यवाद छ आइदिनु भयो, धन्यवाद छ तपाईँ आइदिनु भयो र हामी हाम्रो श्रीमती र मेरो एउटा जीवन साक्षी गवाही हामीले दिन सक्यौँ, एउटा ठुलो कुरा हो।
जय मसीह, धन्यवाद आइदिनु भएकोमा।
एउटा परमेश्वर धन्यवाद छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र जब म त सायद यति बोल्नु पनि परेन, हाम्रो श्रीमतीले सबै कुरा बताउनु भयो, मेरो कुराहरू पनि उहाँले जीवन साक्षी गवाही दिनुभयो र यो साक्षी गवाही साक्षी अरूले पनि युट्युबबाट सुनेर अरूले पनि धेरै विश्वास गर्न सकुन्, ग्रहण गर्न सकुन्, यही नै मेरो चाहना छ, यही कुरा छ।
सान्त्वना हौसला पाउन सकुन्।
अन्त यही कुरा धन्यवाद छ।